वैदिक ज्योतिषको यो गहिरो विश्लेषणमा यहाँहरूलाई स्वागत छ। आज हामी जन्मकुण्डलीको 12औं घरमा सूर्य बस्दा कस्ता जटिल र कहिलेकाहीँ त ठिक उल्टो परिणामहरू आउँछन् भन्नेबारे चर्चा गर्दैछौँ।
हो, यो एउटा यस्तो प्रश्न हो जसले आजको हाम्रो विश्लेषणको मूल विषयलाई प्रष्ट पार्छ। आउनुहोस्, यसको गहिराईमा पसेरै हेरौँ न त।
ल, सबैभन्दा पहिले त यो बुझौँ, वैदिक ज्योतिषमा 12औं घर अर्थात् द्वादश भावले वास्तवमा के के कुराहरूलाई जनाउँछ।
अब हेर्नुहोस्, यही नै हो 12औं घरको सबैभन्दा रोचक पक्ष। एकातिर यसले भौतिक संसारको अन्त्य वा हानिलाई देखाउँछ भने अर्कोतिर यही घरले आध्यात्मिक यात्राको सुरुवातलाई पनि संकेत गर्छ।
अब लागौं मुख्य विषयतर्फ। जब ग्रहहरूका राजा सूर्य यो अलि चुनौतीपूर्ण घरमा पुग्छन्, तब हाम्रो भौतिक जीवनमा के कस्ता असरहरू देखिन्छन् त? आउनुहोस् हेरौँ। ज्योतिषका पुराना ग्रन्थहरूले केही खास शारीरिक समस्याहरूतर्फ संकेत गरेका छन्। त्यसमा पनि आँखा सम्बन्धी समस्याहरूमा विशेष जोड दिएको छ, किनभने सूर्यलाई आँखाको कारक मानिन्छ र 12औं घरले हाम्रो देब्रे आँखालाई जनाउँछ।
यो त झनै अचम्मको कुरा छ, होइन र? भ्रेको सूत्रम जस्ता प्राचीन ज्योतिषीय ग्रन्थहरूमा त यतिसम्म स्पष्ट रूपमा भविष्यवाणी गरिएको पाइन्छ।
यो योगले महत्वपूर्ण आर्थिक अस्थिरता र व्यक्तिगत सङ्घर्षहरू पनि निम्त्याउन सक्छ, जस्तै आफ्नो जन्मभूमिबाट टाढा बस्नुपर्ने अवस्था आउन सक्छ अनि पितासँगको सम्बन्धमा चिसोपना आउने वा बाल्यकालमै पिताको साथ छुट्ने जस्ता पारिवारिक चुनौतीहरू पनि यसले देखाउँछ।
तर कथा यतिमै सकिँदैन। सांसारिक समस्याहरू मात्रै होइन, यही स्थानले हामीलाई गहिरो आध्यात्मिक सम्भावनाको ढोका पनि देखाइरहेको हुन्छ।
त्यसो भए यहाँ बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो स्थानको अन्तिम परिणाम कस्तो हुन्छ भन्ने कुरा अरू ग्रहहरूको प्रभावमा धेरै हदसम्म निर्भर रहन्छ। भनौँ न, शुभ ग्रहको प्रभावले व्यक्तिलाई सद्गुणको बाटोमा लैजान्छ भने पाप ग्रहको प्रभावले गलत बाटोतर्फ पनि धकेल्न सक्छ।
यसलाई अझ प्रष्टसँग बुझौँ। जब सूर्यमाथि बृहस्पति वा शुक्र जस्ता शुभ ग्रहको दृष्टि पर्छ, तब त्यही खर्च गर्ने बानी भौतिक हानिमा होइन, दान धर्म जस्ता काममा खर्च भएर आध्यात्मिक लाभमा बदलिन्छ।
अब हामी एउटा यस्तो रोचक अपवादको बारेमा कुरा गरौँ जसले यो चुनौतीपूर्ण मानिएको योगको पुरै कथालाई नै पल्टाइदिन सक्छ।
यो सबै सुनेपछि मनमा एउटा प्रश्न आउन सक्छ, के 12औं घरमा सूर्य हुनु सधैँ खराब नै हुन्छ त? के यसका नकारात्मक परिणामहरूबाट बच्ने कुनै उपाय नै छैन?
हो, उपाय छ र ज्योतिषमा त्यसलाई भनिन्छ विपरीत राजयोग। यो एउटा यस्तो अनौठो योग हो जहाँ कुनै चुनौतीपूर्ण स्थिति जस्तै 12 घरमा सूर्य आफ्नै राशि सिंहमा बस्दा सुरुको हानिलाई असाधारण लाभमा बदल्न सक्छ। मतलब केही समयको सङ्घर्षपछि व्यक्तिले ठूलो सफलता र धन सम्पत्ति प्राप्त गर्न सक्छ।
यति मात्र होइन, यदि सूर्य आफैमा बलियो छ र अन्य शुभ ग्रहहरूसँग बसेको छ भने यसले सबै नकारात्मक असरहरूलाई लगभग शून्य बनाइदिन सक्छ। बरु उल्टै त्यस्तो व्यक्तिले शयन सुखसहित सबै प्रकारका विलासी र आनन्दमय जीवनको मज्जा लिन सक्छ।
त्यसो भए यो सबै विश्लेषणबाट हामीले के बुझ्ने त? 12औं घरमा सूर्यको यो यात्राको सार के हो?
हेर्नुहोस्, यसले के देखाउँछ भने 12औं घरको सूर्यले हाम्रो अगाडि दुईवटा बाटो राखिदिन्छ। एउटा हो भौतिक संसारको मोह, जसले सङ्घर्षतिर लैजान्छ, र अर्को हो वैराग्य वा अध्यात्म, जसले मुक्तितिर डोर्याउँछ।